नमस्ते सबैजनालाई। आज ह्याप्पी पेट्स एनिमल क्लिनिकबाट हजुरलाई म डगको दाँतको सरसफाइको बारेमा भन्न गइरहेको छु। दाँत सफा गर्नुपर्छ कि पर्दैन? डगको पनि दाँत सफा गर्नुपर्छ। उनीहरूमा पनि टार्टर प्लेकहरू जम्छ र दाँत सफा गर्दाखेरि उनीहरू धेरै रोगबाट बच्न पाउँछ। अझ सामान्यतया त गम्सको गिङ्गोभाइटिस, गिजा सुन्निनेबाट, दाँतको क्यारिजबाट बच्न सक्छ। उसको लङ्गेभिटी र क्वालिटी अफ लाइफ उसको बिल्डअप हुन्छ र दाँत चाहिँ सफा गर्नुपर्छ। सुरुदेखि नै, बच्चादेखि नै दाँत सफा गर्ने ह्याबिट बसाउनुपर्छ। सिम्पल ब्रसिङबाट गरे पनि हुन्छ र टुथपेस्टको रूपमा चाहिँ प्लिज डग फ्रेन्डली टुथपेस्टै युज गर्नु होला र ब्रिसल्सहरू पेडियाट्रिक मान्छेको पेडियाट्रिक बच्चाको ब्रिसल्सहरू युज गर्नु र उनीहरूलाई बिस्किटहरू अथवा एकदम चाँडै खानामा टाँसिने दाँतमा त्यस्तो चिज चाहिँ नदिनु, जसले गर्दा दाँतमा क्यारिज, टार्टर, प्ल्याकहरू बस्नु पाउँदैन। एभ्री टाइम मिल दिइसकेपछि दाँत चाहिँ उनीहरूको सफा गर्ने बानी बसाल्नु। यदि टाइमै छैन भने हप्तामा केही नभए पनि दुई तिनचोटि चाहिँ टाइम दिनु उनीहरूको दाँत सरसफाइको लागि पनि। र दाँत सफा हुँदाखेरि मैले पहिलाको भिडियोमा भन्दै आएको छु, किडनी इस्युदेखि लिएर लिभर इस्युदेखि लिएर उसको ब्याड ब्रेथहरू हराउँछ र ब्याड ब्रेथलाई नजरअन्दाज नगर्नु। ब्याड ब्रेथ भनेको तपाईँको त्यो टार्टर प्ल्याक धेरै बिल्डअप भएर पनि हुनसक्छ। र दाँत सफा गर्दाखेरि हामीले एज अ भेटनरी पेसेन्टमा जेनरल एनेस्थेसिया दिनैपर्छ र जेनरल एनेस्थेसिया आफैमा धेरै थोरै रिस्कमा आउँछ। हामीले थुप्रो गरेको छौँ तर त्यस्तो केही पनि नराम्रो घटना घटेको छैन। तर मान्छेमा चाहिँ बेहोस गर्दैन, सिम्पली क्लिन गर्ने हो। हजुरहरूले पनि गरिरहनु भएको छ होला आफ्नो दाँतहरू डेन्टल स्केलिङ गर्दा। इभन डगको पनि सिमिलर प्रोसिजर हो, तर त्यसमा जेनरल एनेस्थेसिया दिनुपर्छ र हामीले इटी ट्युबहरू छिराएर उसलाई रेस्पिरेसन सजिलो बनाएर उनीहरूको दाँत सबैतिर तपाईँको अगाडि पछाडि अनि तपाईँको टप क्राउनतिर सबैतिर हामीले स्केलिङ गर्छौँ र उसलाई सफा गर्ने हाम्रो स्केलिङ मेसिन छुट्टै छ है। अनि हाम्रो स्केलिङ मेसिन तपाईँले हेर्नुहुन्छ भने we can so है, हामीसँग स्केलिङ मेसिन पनि छ। ऊ जिमी हो, स्केलिङ मेसिन हामीसँग यहाँ छ। हामीले युजली सर्जिकल रुममा ल्याएर गर्छौँ and we do have here scaling machine होइन, यहाँ स्केलिङ सेट छ र हामीले भाइटल्सहरू पनि उसको चेक गर्नलाई हामीसँग मेसिनहरू छ। सो हामीले डेन्टल स्केलिङ एकदम धेरै नै कसियस भएर उसको टेम्परेचरदेखि लिएर हार्ट रेटदेखि लिएर रेस्पिरेसन रेट सब चेक गरेर प्रपरली स्केलिङ गर्छौँ। र स्केलिङ गर्दाखेरि मैले अघि नै भने धेरै फाइदाहरू छ र स्केलिङ समय समयमा गराएको राम्रो। मेन चाहिँ टार्टर प्लेकहरू बचाउनु पऱ्यो है। अब खाना खाएपछि प्लेक बस्छ, त्यो धेरै लामो समय भयो भने त्यो टार्टर हुन्छ र रोगबाट बच्छ, गुड ब्रेथ हुन्छ, सेनिटरी हाइजिन एकदम मेन्टेन हुन्छ। सो डेन्टल स्केलिङ इम्पोर्टेन्ट छ डग क्याटमा र धेरै फोहोर हुनु नदिने, मैले भनिहालेँ। फुडिङ ह्याबिट चाहिँ राम्रो गर्नु पऱ्यो। धेरै चिप्काउने एकदम त्यो बिस्किटहरू एकदम टाँसिने चिजहरू धेरै खुवाउनु भएन, त्यो गर्नु होला। Now Jimmy यो भिडियोको हाम्रो मोडल हो भिडियोको। ल जिमी, तिम्रो पनि दाँत सफा गर्नुपर्छ पछि ठुलो भएपछि, तर अहिले फोहोर छैन जिमीको दाँत हेर्नु त। ए जिमीको दाँत एकदम राम्रो छ। ओनरले 4 महिना भने जस्तो लाग्यो, 6 महिना जस्तो लाग्यो मलाई नि यो, किनभने दाँत अलिकति राम्रै छ यसको पनि, ठिक छ जिमी। ल हाम्रो सबै पेट प्यारेन्ट्स र तिम्रो पेट प्यारेन्टले हेरिरहनु भयो होला। बाई बाई गरिदियो, हाई गरिदियो। ऊ धेरै डराउँछ अलिकति, तर he's a cute baby boy. ल बाई बाई गरिदिउँ, बाई बाई गरिदिउँ, बाई बाई गरिदिउँ, डराइरह। ल एकचोटि बाई बाई गरिदियो कान्छु है। ल ल हुन्छ, ल बाई बाई, ल thank you.